अमेरिका चलाउन डोनाल्ड ट्रम्पले मुख्य टिम निर्माण गरे। उनको टिममा चार पन्थीले मुख्य भूमिका पाए। विगतमा उनलाई समर्थन र सहयोग गर्दै आएकाले जिम्मेवारी पाए। त्यसबाहेक महिलालाई पनि महत्त्वपूर्ण जिम्मेवारी दिए। आफ्ना कट्टर विरोधीलाई पनि टिममा समेटेर आश्चर्यचकित पारे। इन्डियाना राज्यको गभर्नर पेन्स अनुभवी राजनीतिज्ञ हुन्। रिपब्लिकन दलभित्र प्रभावशाली छन्। रोमान क्याथोलिक धर्म मान्ने उनी आफू जोन अफ केनेडी र मार्टिन लुथर किङ्सबाट प्रभावित भएको मान्छन्। पेन्स परम्परावादी गोरा अमेरिकी मानिन्छन्। जेफ सेसन्स। राष्ट्रपतिको चुनावको अभियानमा सेसन्स ट्रम्पको निकटस्थ रहेर काम गरे। कानूनका ज्ञाता उनलाई महान्यायाधिवक्ता चयन गरे। ट्रम्पले सेसन्सलाई विश्व स्तरका कानूनका जानकार भनेर प्रशंसा गरेका छन्। सिनेटको सैन्य सेवा कमिटी, न्यायिक समिति र बजेट कमिटीमा समेत रहेर काम गरेका थिए। विगतमा विवादास्पद अभिव्यक्ति दिएर समस्या भोगेका थिए। उनलाई रङ्गभेदी र राजनीतिक रूपमा निकै पूर्वाग्रही रहेको आरोप लागेको थियो। सेसन्स इराकमा सन् 2003मा अमेरिकाले गरेको आक्रमणका समर्थक हुन्, जुन कदमलाई भयानक र मूर्ख्याई भनेका थिए। अमेरिकाको बाह्य क्षेत्र हेर्ने गुप्तचर निकाय सिआइएको निर्देशकमा माइक पोम्पियो चयन भए। उनी चरमपन्थी रिपब्लिकन हुन्। रिपब्लिकन उम्मेद्वारको दौडमा मार्को रुबियोको समर्थन गरे पनि माइकलाई ट्रम्पले खुफिया एजेन्सी हेर्ने संवेदनशील स्थानमा जिम्मेवारी दिए। उनी ओबामा प्रशासनको इरानसँग गरिएको आणविक सम्झौताको कट्टर विरोधी हुन्। उनको आगमनलाई इरानसँगको सम्झौतामा खतरा पर्न सक्ने अर्थ लगाइएको छ। अमेरिकाले आतंककारीलाई सुपुर्दगी गरी यातना दिने गरेको भनिएको ग्वान्टानामो टापु बन्द गर्ने कदमको विरोध गरेका थिए। पूर्व अमेरिकी जर्नेल फ्लिन राष्ट्रिय सुरक्षा सल्लाहकारमा चयन भए। उनले ट्रम्पको चुनावी अभियानमा मुख्य सुरक्षा सल्लाहकारको भूमिका निभाएका थिए। पूर्व सैनिकसँग ट्रम्पलाई नजिक बनाउन र भेट्टाउनमा मुख्य भूमिका खेलेका थिए। लामो सैनिक सेवाको अनुभव सँगालेका उनले विगतमा अमेरिकाको सैनिक गुप्तचर विभागको जिम्मेवारी सम्हालेका थिए। तर इस्लाम विरुद्धको कडा धारणाका कारण पदबाट हटाइएको थियो। सिरिया मामिलामा अमेरिका रुससँग मिलेर जानुपर्ने धारणा सार्वजनिक गरिरहे। उनलाई रुसी टेलिभिजनले उच्च महत्त्व दिएर अन्तर्वार्ता लिइरहे। उनी लामो समय डेमोक्र्याट समर्थक रहे। तैपनि ट्रम्पको मुसलमान प्रतिको कडा नीति र रुससँग मिलेर जाने मुद्दाले उनी नजिकिए। रिन्स ट्रम्प जस्तै अनुभवहीन नेता हुन्, जसले कुनै पनि निर्वाचित पदको जिम्मेवारी लिएको छैन। उनैलाई ट्रम्पले चिफ अफ स्टाफको जिम्मेवारीमा ल्याए। ट्रम्पको रिपब्लिकन संस्थापन पक्षसँग सम्बन्ध सुधार्न रिन्सले मुख्य भूमिका निभाए। उनैले कतिपय प्रभावशाली रिपब्लिकन नेताहरूसँग ट्रम्पको भेट गराएका थिए। महिला विरोधी जस्तो देखाइएका डोनाल्ड ट्रम्पले आफ्नो मन्त्री परिषदमा दुईजना महिलाको नाम घोषणा गरे। रोचक पक्ष यो हो कि दुवै महिला राष्ट्रपति चुनावका दौरान ट्रम्पको आलोचक थिए, जसमध्ये एक हुन् South Carolina governor Nikki Haley। उनी संयुक्त राष्ट्रसङ्घका लागि अमेरिकी राजदूत चयन भइन्। हेली रिपब्लिकनभित्रको उदयमान नेताका रूपमा चिनिन्छिन्। उनीसँग लामो राजनैतिक अनुभव छ। हेलीले आफू ट्रम्पको फ्यान भएको बताएकी थिइन्। रिपब्लिकन उम्मेद्वार बन्ने प्रतिस्पर्धामा हेलीले सुरुमा मार्को रुबियो र पछि टेड क्रुजको समर्थन गरेकी थिइन्। बेट्सी डेभोसले शिक्षा मन्त्रालयको जिम्मेवारी पाइन्। उनी धनाढ्य रिपब्लिकन हुन्। विभिन्न सङ्घ संस्थालाई सहयोग पुर्याउँदै आएकी छिन्। ट्रम्पको आलोचक रहँदै आएकी उनले ट्रम्पलाई हस्तक्षेपकारी भनेकी थिइन्। ट्रम्पको घोषित टिम बाहेक अघोषित टिममा परिवारका सदस्य छन्, जसमा पत्नी मेलानिया ट्रम्प, छोराहरू Donald Trump junior, Eric Trump, छोरी इभान्का ट्रम्प, व्यवसायी ज्वाइँ जारेड कुस्नर, कान्छी छोरी टिभानी ट्रम्प लगायत छन्। गोल्डम्यान साक्स इन्भेस्टमेन्ट ब्याङ्कका पूर्व कार्यकारी मुचिनलाई ट्रम्पले अर्थ सचिवको जिम्मेवारीमा चयन गरेका छन्।
राष्ट्रपतीय निर्वाचनमा ट्रम्पको आर्थिक पक्ष हेर्ने जिम्मेवारी सम्हालेका उनीसँग कुनै पनि सरकारी पदमा रहेर काम गरेको अनुभव छैन। बैंकिङ क्षेत्रमा लामो अनुभव सँगालेका छन्। प्राइस स्वास्थ्य सचिवालय हेर्ने जिम्मेवारीका लागि चयन भएका छन्। पेसाले चिकित्सक उनीसँग सरकारी सेवाको अनुभव छ। चाओ ताइवानमा जन्मिएकी हुन्। 8 वर्षकी हुँदा बाबुसँग अमेरिका पसेकी थिइन्। 63 वर्षीय चाओ अमेरिकाको राष्ट्रपतीय मन्त्रीमण्डलमा जिम्मेवारी पाउने पहिलो एसियाली मूलकी अमेरिकी भएकी छिन्। उनले यातायात सचिवालयको जिम्मेवारी वहन गर्नेछिन्। उनीसँग जर्ज डब्लु बुशको कार्यकालमा श्रम विभाग र यातायातको जिम्मेवारी वहन गरेको अनुभव छ। चाओका पति मिच मेकनल रिपब्लिकन सिनेटर हुन्। रोसले वाणिज्य सचिवालयको जिम्मेवारी पाएका छन्। अरबपति रोस विगतमा कम्पनीलाई टाट पल्टाएकोमा आलोचित छन्। 79 वर्षीय रोस ट्रम्पको मन्त्रीमण्डलमा सबैभन्दा पाका हुन्। उनी चरमपन्थी सोचका छन्। मासाचुसेट्स राज्यका पूर्व गभर्नर रोम्सी कुनै बेला डोनाल्ड ट्रम्पका कटु आलोचक थिए। उनै रोम्सी विदेश सचिवालय हेर्ने मुख्य जिम्मेवारीमा प्राथमिकतामा परेका छन्। विगतमा बाराक ओबामासँग राष्ट्रपतिको चुनाव लडिसकेका उनको सम्भावित चयनलाई लिएर ट्रम्पकै टिमभित्र आलोचना सुरु भएको छ। ट्रम्पले रिपब्लिकनभित्र आफ्ना विरोधीहरूलाई समेत महत्त्वपूर्ण जिम्मेवारी दिएर सबैलाई आश्चर्यचकित पारेका छन्।